Algebraic fraction. आज हामी के पढ्दैछौँ?
बिजिय भिन्न।
बिजिय भिन्न पढ्दैछौँ। यो बिजिय भिन्न भन्ने कुरा चाहिँ हामीलाई यो एकदमै चाहिने, सबै कक्षामा चाहिन्छ। अब हामी यो 8 कक्षाको बेसमा पढ्दैछौँ, तर यो 9 कक्षामा पनि त्यत्तिकै चाहिन्छ, 10 कक्षामा पनि त्यत्तिकै चाहिन्छ। जहाँ जहाँ म्याथ पढिन्छ, 11 12 माथि पनि हो, जहाँ जहाँ म्याथ पढिन्छ त्यहाँ चाहिँ हामीलाई यो चाहिन्छ। अब भिन्न भने त हामीलाई थाहा छ पहिला नै। कस्तो भिन्न एउटा भन्नुहोस् त मलाई, एउटा भिन्न भन्नु न।
2 by 3।
2/3 हो, यो एउटा भिन्न हो। यो बिजिय भिन्न हो कि होइन त?
होइन।
किन बिजिय भिन्न होइन त? यो
किनकि
यसमा अङ्क मात्र छ। बिजिय भिन्न हुनलाई चाहिँ त्यसमा केही अल्फाबेटहरू पनि हुनु पर्यो, भेरिएबलहरू हुनु पर्यो। जस्तो x/2 भयो भने यो बिजिय भिन्न हो कि होइन त?
हो।
यो बिजिय भिन्न हो। यो भिन्न चाहिँ हो कि होइन?
हो।
यो भिन्न पनि हो, बिजिय भिन्न नि हो। यो भिन्न हो कि होइन?
हो।
यो भिन्न हो, बिजिय भिन्न हो कि होइन त?
होइन।
अब यस्ता बिजिय भिन्नहरूको चाहिँ हामी जोड घटाउको कुरा यसमा गर्छौँ, जोड घटाउ गर्छौँ, लस लिएर गर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि हामी न्यू नम्बरबाट हेरौँ न। जस्तो यो 1/2 प्लस 3/4 भयो भने यो पनि त एउटा भिन्न हो नि, यो बिजिय भिन्न हो त?
हो। होइन।
बिजिय भिन्नमा जानुभन्दा अगाडि हामीले यस्तो भिन्न चाहिँ जान्नु पर्यो। अब यस्तो भिन्नमा हामीले के गर्नु भनेको छ यसमा? यसलाई र यसलाई के गर्नु? पहिला यसलाई र यसलाई के गर्नु भनेको छ? गुणन गर्नु भनेको हो।
होइन, जोड्ने।
जोड्ने। के केलाई जोड्ने त?
1/4 र
1/2 र 3/4लाई जोड्नु भने हो।
3/4।
1/2 भने के हो? के हो त 1/2 भने?
1।
1/2 भने आधा भने हो क्या, एउटा स्याउ चाहिँ आधा छ अरे। अब यसलाई हामी मिनिङ त यसको यो हो नि त, एउटा स्याउ यति छ, आधा छ यो, ठिक छ, आधा छ।
दुई भागको एक भाग। दुई भागको एक भाग।
यो चाहिँ के भने हो? यो चाहिँ कति? 3/4 भने के हो त फेरि?
तिन भाग। चार भागको तिन भाग।
एउटा स्याउ चाहिँ हामीले यदि 4 भाग लगायो भने कति भाग चाहिँ भने हो त? 3/4 भने 3 भाग रे। यति हो नि। यसलाई र यसलाई जोड्नु रे क्या, यसलाई र यसलाई जोड्नु। यहाँ 4 भाग लगायो हुनाले हामी यसलाई पनि 4 भाग लगाइदिन खोजौँ न। यहाँ यी 4 भाग भनेको अहिले जस्तो यहाँ बाँकी तल त 2 भाग छ। अब यहाँ 4 भागमा कति भाग छ? हो, यहाँ यो भनेको 2/4 हो। अनि यहाँ भने 4 भागमा कति भाग छ त?
तिन भाग।
3/4। यस्तो हो नि त यसको मिनिङ चाहिँ। जस्तो यत्तिकै पनि हामी बुझौँ न, यो आधा यहाँ आधा छ कि आधाभन्दा धेरै छ?
आधाभन्दा धेरै।
आधाभन्दा धेरै छ। यो आधा र आधाले कति भइहाल्यो?
पुरै।
पुरै एक त भइहाल्यो। अनि कति बाँकी रह्यो त?
एक। आधा।
1/4 बाँकी रह्यो नि। हो, प्लस 1/4 भनेको यो 1 होल नम्बर 1/4 हुन्छ।
1।
यसलाई सिम्पल बनाउने हो भने
4 multiply 1 plus 1। 5।
4 multiply 1 कति भयो त्यो?
5 by 1।
5 by 5/4।
4।
यो हुनु पर्यो क्या खासमा मिनिङ चाहिँ, ज्योमेट्रिकल मिनिङ यो हो नि त। आधी भनेको यो टुक्रा हो, 3/4 भनेको 3 भागको, के अरे 4 भागमा 3 भाग हो।
तिन भागको एक भाग।
अब यहाँ आधी छँदैछ, यहाँ पनि आधी छ, त्यो आधी आधी जोड्दा एक भइहाल्यो सिँगा, अनि एउटा चौथाइ बाँकी रह्यो। आधी आधी जोडिसक्यो नि हामीले, त आधी आधी जोडिसकेपछि त यति बाँकी रह्यो, यहाँको आधी पनि एक बनाइसक्यो। यो भने त जम्मा एक भाग छ, कति भागको एक भाग?
चार भागको एक भाग।
4 भागको एक भाग। अब हो कि होइन हेरौँ न यसलाई। हामीले अब म्याथमेटिकल्ली गर्दाखेरि चाहिँ कस्तो हुन्छ यो? म्याथमेटिकल गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, के लिने भन्छौँ हामीले?
ल।
लस लिने। कति आउँछ लस? कसरी 4 आयो त?
दुईले भाग जाने, चारले पनि भाग जाने।
दुईले पनि भाग जाने, चारले पनि भाग जाने, सबभन्दा सानो सङ्ख्या हो। अब यहाँ हरले के गर्ने भन्छौँ हामीले? हरले लसालाई भाग गर्ने भनेको दुईले चारलाई कतिचोटि त?
चारलाई। दुईचोटि।
दुईचोटि, प्लस 3 मल्टिप्लाई फेरि यो हरले यो लसालाई चारले चारलाई एकचोटि भनेपछि कति आयो त्यो?
एकचोटि।
गुणन गर्नु न, 2 plus 3/4 is a 5/4 भनेपछि यही त आउँछ कुरा हो।
2 plus 3 3। 5 by 4।
यो अहिलेको मैले स्याउको टुक्रा बनाएको थियो भने चाहिँ ज्योमेट्रिकल मिनिङ हो नि त, यसको डायग्राममा त्यसरी हुन्छ भन्ने कुरा यसमा छ भाइ बहिनीहरू है। ओके, अब यो त हाम्रो यो समान हर हो कि असमान हर हो त?
असमान।
असमान हर हो। जस्तो समान हर भयो भने सजिलो हुन्छ कि असमान हरमा सजिलो हुन्छ जोड्नलाई?
समान हर भयो भने सजिलो हुन्छ।
जस्तो अब यहाँ मानौँ न उसको अब 5/7 माइनस 3/7, यो के गर्नु रे यो दुईटालाई?
घटाउनु रे।
घटाउनु। केबाट के घटाउनु त?
5/7 बाट 3/7।
हो, अब यसमा घटाउँदा यो समान हरवाला आइटम हो कि असमान हरवाला छ?
समान हरवाला।
समान हरमा के गर्छौँ हामी?
यो सादा लिन्छौँ।
दुईटा मध्ये एउटालाई हामी साझा लिन्छौँ, टक्क लिन्छौँ, अनि माथि।
चाहिँ के गुणन गर्ने कि नगर्ने त? यसमा गुणन सुणन केही गर्नु पर्दैन, किनभने 7ले 7लाई भाग गर्दा एकै हुन्छ।
नगर्ने। सादा एकै हो।
अब 1ले 5लाई गुणन गर्नुको के अर्थ? 5 हुन्छ, माइनस 3 कति भयो त यहाँ?
5 माइनस 3 2 2/7।
2/7 हुने भयो। अब यसरी चाहिँ यो एउटा चाहिँ अब समान हर भयो भने त एकदमै सजिलो भइहाल्छ। अब अल्जेब्रिकमा जाने हो भने यही हुन्छ नि। अब अल्जेब्रिकमा तपाईँ जाने हो भने यहाँ a by a minus b minus b by a minus b। अब यो भिन्न हो कि अल्जेब्रिक भिन्न हो? भिन्न त हो नै। भिन्नमा नि कस्तो खालको भिन्न यो?
अल्जेब्रिक।
अल्जेब्रिकवाला आइटम पर्यो, अल्जेब्रिकवाला आइटम हो। अब समान हर हो कि असमान हरवाला हो?
समान।
कसरी थाहा भयो समान हर भन्ने चाहिँ? प्रकृति कसरी थाहा भयो भने यो समान हर कसरी थाहा भयो त?
उस्ता उस्तै।
के के उस्ता उस्तै छ त?
ए माइनस बी
हो, भेरी गुड। यहाँ ए माइनस बी छ, यहाँ ए माइनस बी, यहाँ जे छ त्यही भयो भने समान हर हो क्या। उ यहाँ हेर्नु न, यहाँ जे छ यहाँ त्यही छ त, त्यही भएर असमान हर।
छैन।
ओके, समान हर हुँदाखेरि के गर्नु रे हामीले अब?
सादा लिने।
के के साझा लिने त?
ए माइनस बी।
यो र योबाट एउटा लस भने त हाम्रो साझा र बाँकी हो नि त, यी साझामै सक्यो नि यहाँ ए माइनस बी साझा।
हो।
अब माथि हामी गुणन गर्ने कि नगर्ने?
नगर्ने।
अब के लेख्ने त माथि चाहिँ के लेख्ने त?
ए माइनस बी।
जे छ त्यही लेख्ने। यहाँ ए माइनस बी छ नि त, त्यही भएर ए माइनस बी नै छ।
अब हुँदैन।
अब के हुन्छ?
अब केही पनि हुँदैन।
यति नै एन्सर।
काटिन्छ। काटिन्छ।
काटेर के एन्सर हुन्छ त?
0।
1
1।
अब जस्तो यहाँ 2ले 2लाई भाग गर्यो भने के हुन्छ?
1।
1 हुन्छ नि। एले एलाई भाग गर्यो भने के हुन्छ?
1।
1 हुन्छ नि। ए प्लस बीले ए प्लस बीलाई भाग गर्यो भने के हुन्छ?
1।
1 हुन्छ। ए माइनस बीले ए माइनस बीलाई भाग गर्यो भने 1 हुन्छ क्या।
1।
अब केही पनि छैन भने कहाँ 0 हुने कहाँ 1 हुने भन्ने कुरो ख्याल गर्नु पऱ्यो नि हामीले। जस्तो अब x plus 5 plus y minus 5, अब यस्तोमा हामीले यो 5 र 5 काट्यो, अथवा यो पनि हाम्रो यो नि यदि y नै भए भए यहाँ माइनस भए भए यो y र y पनि काट्यो।
काटियो।
अब केही नि बाँकी छ त यहाँ?
छैन।
केही बाँकी छैन भने यहाँ 1 हुने कि 0 हुने त?
0।
यहाँ 0 हुने। अब यहाँ केही नहुँदा फेरि 1 हुने किन त?
भागले। किनकि भाग गर्दा हुन्छ।
यो त भाग गरे हो नि, यो त भाग गरे हो, यो काट्या भने त हामीलाई सजिलो बनायो हो नि त। यहाँ त सेमले सेमलाई भाग गर्दाखेरि 1 हुन्छ, यहाँ घटा हो नि त। 5बाट 5 घट्यो भने के हुन्छ त? 1 हुन्छ।
0।
अब केही छैन 1 भन्नु मिल्यो त?
मिलेन।
अनि वाइबाट वाइ घटाउँदा केही छैन 1 छ भन्नु मिल्यो त? 0।
मिलेन।
यो घटाउँदाको केसमा 0 हुने हो, जोड घटाउ गर्दाखेरिमा 0 आउनु भयो, भाग गर्दाखेरि गुणन गर्दाखेरि चाहिँ 1 आउने भयो। ओके, ल यो पछि अब हामी जाउँ। के छ समस्या, केही छ तपाईँहरूलाई यो च्याप्टरमा?
छैन।
कुनमा चाहिँ आएन, कसलाई के आएन भने ल भन्नुहोस् त।
मलाई 6 को नम्बरमा आएको छ।
छको आएन, के छ त छमा ल भन्नुहोस् त।
हजुर। X by x square minus 1
X by x square minus 1 plus 1 by x minus 1 plus 1 by x minus 1.
X by x square minus 1 plus 1 by x
X
X minus
minus 1 हो।
minus 1.
अब यसमा हजुर के ब्राकेटहरू केही छ र?
छैन।
छैन नि, यति हो नि। अब यसलाई हामी यो यसरी क्वेसनमा चाहिँ here टक्क यहाँ माथि सोलुसन लेख्ने, यस्तो दुईटा थोप्लो दिएर यो ड्यास, अनि here question टक्क सार्ने, अनि यहाँ ट्याक्क कमा, यो कमाको तलबाट ठ्याक्क यसरी यहाँ के हुनु पर्यो, बराबर हुनु पर्यो, अनि प्रोसेसमा जान्छौँ। अब यो यस्तोवालामा चाहिँ हामीले हिजो पनि भनेका छौँ नि, जस्तो सबभन्दा पहिलो काम भनेको चाहिँ हाम्रो यसमा खण्डीकरण गर्नु पर्यो।
लस
लसभन्दा अगाडि खण्डीकरण गर्न मिल्छ भने खण्डीकरण गर्नु पर्यो क्या। जस्तो एक्स स्क्वायर माइनस 1लाई त खण्डीकरण गर्न मिल्छ नि, जस्तो यो सेकेन्ड आइटमलाई त खण्डीकरण गर्न मिलेन, एक्स माइनस 1लाई त के खण्डीकरण गर्नु, यसलाई त हामी खण्डीकरण गर्न मिल्छ नि त। भन्नुहोस् त एक्स स्क्वायर माइनस 1को के खण्डीकरण हुन्छ? यदि खण्डीकरण गर्नुहोस् भन्ने क्वेसन थियो यसरी एक्स स्क्वायर माइनस 1लाई हामीले खण्डीकरण गर्ने भने के गर्नुपर्छ?
1 पनि स्क्वायर गर्नु
1
1 square गर्नुपर्छ।
पर्यो।
एक्स स्क्वायर माइनस 1को पनि स्क्वायर, अनि के गर्छौँ त?
X minus 1
X plus 1 x minus 1
x plus 1 अनि x
bracket x minus
x minus 1
minus 1। यो माइनस अगाडि लेखा भए चाहिँ हुँदै हुँदैन थियो,
हुन्थ्यो।
हुन्थ्यो।
हुन्थ्यो है। X plus 1 x minus 1 गुणनमा हामी अगाडि पछाडि जहाँ लेख्दा पनि नो प्रब्लम। ओके, त्यसो भए त्यही गरिदिनुहोस् नि त यहाँ पनि त।
गरिदिनु।
ल ल को आएर ल आउनुहोस् त अगाडि, अजित पाण्डे है, उता हेर्दै ट्याक्क लाएर है, राम्रोसित नछेकिने गरी। गुड। मेरो लय पक्रिएका छन् केटाहरूले, जे होस् अरूले यसरी लेख्दैनन्, यसरी पुरै ढाक्छन्, यिनीहरू पुरा टक्क नढाकिने गरी नछेकिने गरी गर्छन्। Very good, good evening, good beginning हो यो। गरौँ त हो। अब त्यहाँ हो एक्स बाई हो, तल त अलि लामो बाई चाहिएला नि बाबु। अब त्यहाँ दुईवटा फ्याक्टर लेख्नु पऱ्यो नि त हामीले, यसको दुईवटा गुणनखण्डहरू लेख्नु पऱ्यो नि त, एउटा एक्स माइनस why, अर्को एक्स प्लस वाई किन भएर त्यो एक्स माइनस वाई र एक्स प्लस वाई चाहिँ
फर्मुला खण्डीकरण।
खण्डीकरण गरे भएर भयो है। ल गरौँ गरौँ फटाफट गरौँ। Very good. अब म भन्छु, ल जानुहोस्, अलिकति फोकस हुनु पऱ्यो है। अब यो पछि हामी स्टेप कुन स्टेपमा पुग्छौँ? अब लस खण्डीकरणको स्टेप भइसक्यो।
लस।
अब लस भने के हो त? लस भने जहिले पनि के हो?
साझा
साझा र बाँकी गुणनखण्डहरूलाई के गरिदिने?
गुणन गर्ने।
गुणनखण्डहरू है, गुणनै गरिदिनु पर्यो। अब यो एउटा हर, त्यो हरहरूबाट लिने हो नि त हामीले। पहिलो हरमा कतिवटा गुणनखण्डहरू छन्?
दुईटा।
के के हुन्?
X minus 1, x plus 1.
अनि दोस्रो हरमा
X minus 1.
त्यसो भए यो दुईटामा के चाहिँ साझा छ त?
X minus 1.
के चाहिँ साझा छ रे?
X minus 1.
X minus 1 त साझा छ, बाँकी के छ त?
X plus 1.
X plus 1 चाहिँ बाँकी छ भाइ बहिनीहरू है। अब यो पछिको प्रोसेस भनेको अलिकति अब यहाँ अलिकति चाहिँ बुझ्नुपर्छ हामीले है। हरले लसलाई के गर्ने भन्छौँ हामीले?
भाग गर्ने।
भाग गर्ने। भनेपछि यहाँ त दुई, अब लस के आयो हाम्रो त? लस के आयो?
X minus 1, x plus 1 minus 1, x plus 1.
X minus 1 x plus 1, x minus 1 x plus 1। किन मैले यहाँ दुई ठाउँमा लेखेँ? यहाँ दुईटा पदहरू छन् नि त।
दुईटा। हजुर।
पहिलो हर के हो?
X minus 1, x plus हो।
हो, भाग गर्ने भनेपछि त्यो हरले भाग गर्ने होइन त। यो x minus 1 x minus 1 काट्यो, x plus 1 x plus 1 काट्यो, के बाँकी रह्यो त?
1।
1 बाँकी रह्यो नि। त्यो 1ले केसित गुणन गर्ने त?
X सित।
एक्ससित गुणन गर्ने। के हुन्छ त गुणन गर्दा?
X
x नै हुन्छ। त्यो गुणन यहाँ नगर्दा नि केही फरक पर्दैन है। अब बाँकी रह्यो दोस्रोमा फेरि प्लसको प्लस 1।
1 1 1।
अब हामी यहाँ एक्स माइनस 1 त लेख्छौँ। अब यता फेरि दोस्रोमा नि लस त यही हो होइन।
हो।
यहाँ के गरेँ मैले, यस्तो होइन। दोस्रोमा नि के गर्नु पर्यो यहाँ? अब यो प्लसमा पुग्यो होइन हामी, यो 1 को 1। ओके, अब दोस्रो हर के छ त हाम्रो?
X
x minus 1 छ। त्यसो भए यही लसलाई यही हरले भाग गर्ने होइन त?
हो।
केले भाग गर्ने? एक्स minus 1ले भाग गर्ने।
X minus 1
यो च्वाट्ट च्वाट्ट काट्यो, के बाँकी हुन्छ त?
X plus 1।
X plus 1, x plus 1। गुणन गर्ने ठाउँमा यहाँ हामीले किन ब्राकेट राखे? यतिको ब्राकेट नराखिकन यसरी यहाँ हामीले ब्राकेट नराखिकन गुणन गऱ्यो भने हुन्छ कि हुँदैन?
हुँदैन।
हुन्छ कि हुँदैन?
हुँदैन।
किन हुँदैन?
किनकि यो एक्सलाई मात्र गुणन हुन्छ हामीले।
हो, भेरी गुड। यो 1ले एक्सलाई मात्र गुणन गरे भन्ने बुझिन्छ है, त्यस्तो गर्नु मिल्दैन।
त्यस्तो गर्यो भने दुवैलाई गुणन गरेर
यस्तो गऱ्यो भने दुवैलाई गुणन गरे भन्ने बुझिन्छ। यो त एउटा तरिका हो। अब बुझ्ने त अझ सजिलो तरिका छ तपाईँहरूलाई, मैले सजिलो तरिका सिकाएको छु नि। अब केले गुणन गर्ने भन्ने कुरा कसरी थाहा पाउने भन्दा त्यो हर र लसलाई तुलना गर्ने। यहाँ हरमा कतिवटा पदहरू छन्?
दुईटा।
लसमा यहाँ हरमा भएको र लसमा भएको मध्ये तुलना गर्दा यो लसमा भएको मध्ये कुन चाहिँ छैन त हरमा?
दुईटा। दुवै छ। दुवै छ।
हो, दुइटै छ। दुइटै छ भने हामीले केहीले गुणन गर्नै परेन, सकिहाल्यो। दोस्रोमा हेरौँ, दोस्रोमा हर यो हो, लस यो। यो लसमा भएको कुरा के चाहिँ छैन त हरमा?
X plus 1.
हो, त्यो जे छैन, एक्स प्लस 1 छैन, त्यही गुणन गर्ने हो। त्यही भएर त्यसले गुणन गरिदिउँ क्या हामीले। अब त्यसो भए अब यो तल त मलाई मन लाग्यो भने यहाँ फर्मुला नि लेख्न पाउँछु मैले। यो x minus 1 x plus 1 भने के को फर्मुला हो त?
X minus
X square minus
x square minus
minus 1.
1.
1 को स्क्वायर होइन, 1 को स्क्वायर भने 1 भइहाल्यो। अब माथि के गर्ने त हामीले? X plus
X
X plus 1.
plus 1 र एक्स गुणन गर्यो भने x plus 1 र 1 गुणन गर्यो भने कि 2 1 भयो।
X plus 1. 1.
ल हेर्नुहोस्, अब के गर्ने होला त्यसो भए?
अब x plus 1 by x
यो 2x कसरी भएको रे?
X
ल हेर्नुहोस्, 2x plus 1 by x square minus 1, that's your answer, होइन त?
by x square minus 1 minus 1. हो।
कुरो गाह्रो त छैन हेर्नुहोस् खासै, कि गाह्रो छ?
छैन।
खासै गाह्रो कुरा छैन। अब यसरी चाहिँ हामीले यसलाई चाहिँ गर्नुपर्ने हुन्छ है, बुझिन्छ? क्लियर? ल अर्को के गरौँ? अर्को कसलाई केमा समस्या छ ल भन्नुहोस्? केमा समस्या? समीरलाई केमा समस्या छ? कति नम्बर भयो? ल अघि मैले यहाँ यो अघि गराउनु पर्ने थियो, यो मैले अघि गराइनँ, अब गराइहाल्छु। यो के छ? यसलाई टाइमलाई यो सार्नुपर्ने हो तपाईँहरूलाई?
पर्दैन।
सार्ने काम चाहिँ नगरौँ, बुझ्ने हो, आफै गर्ने हो। सार्ने चाहिँ होइन, सार्न हुन्छ त,
हुँदैन।
हेरेर बुझ्ने, आफै।
अनि आफै।
गर्ने नआयो भने के गर्ने नि?
सरलाई सोध्नु।
हो, भेरी गुड। प्रकृतिले राम्रै कुरा गर्छ जे होस्, होइन त? प्रकृतिले आज बिहानै मम्मीलाई फोन गर्नु भएको थियो, आज सर आउनुहुन्छ कि आउनुहुन्न भनेर, होइन? अब एउटा यो यहाँ नम्बरमा चाहिँ यस्तो क्वेसन रहेछ, 2x plus 1 by 6 plus 2x भन्ने यस्तो क्वेसन रहेछ। अब यसलाई पनि हामी हेरौँ न के हुँदो रहेछ। यो बुझ्नुभन्दा अगाडि हामीले एउटा कुरा बुझ्नु पर्यो, 2 प्लस 1 बाई 2 कति हुन्छ भनेर बुझ्नु पर्यो, अथवा 1 बाई 3 नै बुझौँ न त। अब यसमा यो त मैले भनिसकेको छु, मेन्टली नै तपाईँहरू कति ठ्याक्कै गरिदिनु सक्नुहुन्छ नि त, होइन? कति हुन्छ एन्सर?
3।
3 हुन्छ।
होइन, 3। 7 हुन्छ। 7 बाई 3 हुन्छ।
कति हुन्छ अरे? यो र यो गुणन गर्ने, यो जोडिदिने एक, अनि तल जति छ त्यही लेखिदिने। भनेको हाम्रो यसमा यसको तल कति छ?
1।
केही छैन नि, 1 छ। 1 र 3 को लस कति?
3।
3 हुन्छ। यो 1 ले 3 लाई कतिचोटि भाग जान्छ?
3।
यो 2 त लेख्नु पऱ्यो पऱ्यो, लस लियौँ।
तिनचोटि।
अब यो अंशलाई हरले त्यहाँ भाग गर्ने, हरले लसलाई भाग गर्ने, 1 ले 3 लाई भाग गर्दा 1 ले 3 लाई कतिचोटि भाग जान्छ?
तिन। तिनचोटि।
3 चोटि। त्यो केसित गुणन हुन्छ त?
दुईसित।
2 सित गुणन, प्लस 1 मल्टिप्लाई यो 3 ले 3 लाई कतिचोटि?
1 बाई 1। एकचोटि।
एकचोटि। यो नगर्दा, यो गुणन नगर्दा नि केही चेन्ज आउँछ त यहाँ?
आउँदैन।
एउटै कुरा हो नि, त्यो गरिराख्नु पनि पर्दैन है।
हो।
त्यसो भए के कुरा बुझ्यो भने अब यहाँ यसको तल हर केही छैन नि, त्यो त सजिलो भइगयो।
1।
लस के आउँछ त जहिले नि?
6 आउँछ।
अर्को हर जे छ त्यही लस आउँछ। अर्को हर के छ त? 6।
6।
अब यो यसमा यहाँ 3 हर थियो, 3 नै लस आयो, 1 लाई केले गुणन गर्छौँ त?
1ले।
नगरे नि हुँदैन, हुन्छ नि।
हुन्छ।
जस्तो यहाँ 6 चाहिँ हर हो, 6 नै लस हो भने यो 2x plus 1 लाई केले गुणन गरिराख्नुपर्छ?
पर्दैन।
नगर्दाखेरि नि नो प्रब्लम। अब यहाँ प्लसको प्लस, अनि यो 2x लाई चाहिँ केले गुणन गर्नुपर्छ त? यहाँ हेर्नु है, यो 2 लाई केले, ए होइन यसले होइन त, जे लस लिएको छ त्यसले।
सिक्सले। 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 सिक्सले।
त्यसो भए 2x लाई के लस लियो हामीले?
सिक्सले। 6।
ल हेर्नुहोस्, कामै सकिसक्यो। ल आऊ त बाबु, अगाडि आएर गरौँ। Samir, you do yourself. Other anybody have problem on this question?
No sir.
Telling no sir, but in exam always making mistake, aren't you? अब 3x कसरी भयो नि बाबु यहाँ अहिले? ए यो 2x र 1 जोडिदियो क्या उसले। अब 2x र 1 कहीँ जोडिन्छ? पहिला हामी त गुणनको काम गर्नु पऱ्यो नि हाम्रो नियमअनुसार त। जोड र गुणनमा पहिला गुणनको काम गर्नु पऱ्यो बाबु। 2x र 6 गुणन गऱ्यो भने कति हुन्छ? अलि साइडबाट ठ्याक्क लगाएर 2x र 6 गुणन गऱ्यो भने कति हुन्छ? 2 6 जा हो 12, अनि x को x 12x भएन त, 12x by 6 हो।
12।
अब तपाईँहरूको मिस्टेक कस्तो हुँदो रहेछ यहाँ ख्याल गर्नुभयो? भर्खरै मिस्टेक भयो नि, 2x र 1 जोडेर उसले 3x लेखिदियो, यस्तै बिग्रिन्छ जिन्दगी, हो कि नि त? अब यहाँ 2x केसित जोड घटाउ हुन्छ? 2x को सम्बन्ध केसित हुन्छ बाबु?
2 एक्सको।
हजुर, 2x को सम्बन्ध कोसित हुन्छ यहाँ मध्ये?
12।
1 सित कि 12x सित?
12 x.
12 सित।
12x सित के सम्बन्ध छ त?
जोड्ने सम्बन्ध।
जोड्ने सम्बन्ध हो कि घटाउने सम्बन्ध?
जोड्ने।
कति हुन्छ त जोड्दाखेरि? बराबर लेखिहालौँ न, कति हुन्छ जोड्दाखेरि?
X plus 1।
14।
14 के त लेखिदिउँ बाबु, त्यही लेखिदिउँ, काम सकिसक्यो।
14 एक्स।
अब अङ्क त त्यो छ, छुट्टै लेख्नु मिलेन कि?
Plus 1 plus 1
प्लस 14 र 1 गरेर 15 हानिदिने, 14x र 1 जोडेर 15x हानिदिनु मिल्छ कि? किन मिल्दैन?
मिल्दैन।
ल ल ल लेखौँ त, ल मिलिहाल्छ।
ए, मिल्दैन मिल्दैन।
अब के गर्ने त? 14 र 1 जोड्न मिल्यो त, यो एक के खालको एक? यो चाइनिज एक भयो नि त, यो नेपाली एक लेख्नु। ओके ल सकिएन कि जोड्न मिल्छ केही?
सिधै मिल्दैन।
सकिसक्यो। ल हेर्नुहोस् कति सजिलो छ, गाह्रो छँदै छैन छ त। ल जानुहोस्। ल अरूलाई कसलाई केमा समस्या छ ल भन्नुहोस्। अब अलिकति तल जाउँ है, अलिकति जस्तो दुइटैलाई खण्डीकरण गर्नुपर्ने केसहरू छन् हाम्रो यो त उसबाट। हजुर ल ड नम्बरमा, ड पनि खास गाह्रो त छैन। ल ड नम्बरको चाहिँ को आएर गर्नु त? अगाडि एकजना आउनुहोस् त। ल कसले गर्नुहुन्छ? म सिकाउने त म छँदैछु, तपाईँहरूलाई गाह्रो पार्दिनँ। अब सिकाउने म छँदैछु, अगाडि आँट गर्ने होइन त? कसले गर्ने? ल सलिनाले गर्न सक्छ? रेसुले सक्छ कि रेसुले? ल रेसु बहिनी आउनुहोस्, हाम्रो रेसु बहिनीले गरिदिनुहुन्छ।
नम्बरको है, ड नम्बरको सोलुसन here, अनि त्यसपछि टक्क लगाएर x plus 2 by x square plus x minus 3 by x square minus x minus 2। अब यहाँ हामी सिधै लस लिनु पर्ला कि खण्डीकरण गर्नु पर्ला त? खण्डीकरण गर्नु पर्ला। पहिलोलाई मात्र खण्डीकरण गर्ने कि दोस्रोलाई मात्र गर्ने कि दुइटैलाई गर्ने? दुइटैलाई गर्ने। यो पहिलोमा कस्तो खालको खण्डीकरण हुन्छ? त्यसमा साझा लिने खालको खण्डीकरण हुन्छ।
साझा।
दोस्रोमा कस्तो खालको खण्डीकरण हुन्छ?
साझा।
टुक्राउने।
बिचको पद टुक्राउने हैन, मिड टर्म फ्याक्टराइजेसन। ल हो, गरिदिइहालौँ ल, फटाफट गरिदिउँ। त्यो एक्स स्क्वायर प्लस 1 यो पहिलो हरमा किन साझा लिनु पर्यो हामीले? किन साझा लिनु पर्यो?
साझा टुक्राउने छैन अनि
किन साझा लिनु पर्यो? साझा छ त्यही भएर साझा लिनु पर्यो त। किन लिनु पर्यो त्यहाँ? किन साझा लिइहालौँ न त, क्वेसन जस्ता तस्तै किन गर्नु त? यहीँ साझा लिनु पर्यो नि, यहाँ साझा लिनु पर्यो नि त। के साझा छ त?
X साझा।
हो, दुइटैलाई हामी खण्डीकरण एकैचोटि गर्छौँ क्या, यता पनि खण्डीकरण गर्छौँ, यता पनि, यता साझा लिएर खण्डीकरण गर्छौँ। के बाँकी त अब यहाँ?
X.
लेखौँ लेखौँ लेखौँ, के बाँकी? अनि प्लसको प्लस, अनि त्यो एक्समा के बाँकी त? 1 बाँकी हो। ल अब यता गुणन गर्दा कति, जोड घटाउ गर्दा कति, के हुनु पर्यो त?
एक्स गुणन गर्दा
2 माइनस एक्स। ल गुड, भेरी गुड। अब यो 3 चाहिँ अलिक सेन्टरमा लेखिदिँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने मलाई लागिरहेछ है। त्यो बराबरहरू पनि लाइनिङ एकदम सिधा हुनु पऱ्यो है, सिधा माथिको जस्तै सिधा चट्ट चट्ट हुनु पऱ्यो, फिनिसिङ त्यस्तरी आउँछ। अब पहिलोमा त तपाईँ सार्ने मात्र काम हो अब है, अरू केही पनि छैन काम। दोस्रोमा चाहिँ अब त्यो 2 र एक्स गुणन गर्ने, 1 र एक्स गुणन गर्ने, साझा लिने, त्यो साझा मध्येबाट फेरि दुईटाबाट फेरि साझा लिने, अनि त्यसपछि गर्नुपर्छ। -1 हुने होइन, कसरी प्लस भयो नि त्यहाँ?
Minus minus bracket.
हो, भेरी गुड। तपाईँहरूको बिग्रिने ठाउँ यहीँ हो है, यहाँ माइनस छ भनेर माइनस लेख्ने होइन, माइनसले माइनसलाई ब्राकेट खोल्दा प्लस।
प्लस
2x कसरी भएको नि?
2x यो र यो
हो, 2 र एक्स गुणन गरेर 2x है। ल ठिक छ, ओके जानुहोस्। यो अलि धर्को तान्नु पऱ्यो, त्यो 3लाई सेन्टरमा लेख्नु पऱ्यो। अनि यहाँनिर एउटा कुरा तपाईँहरूलाई भनिहालौँ, कसैलाई यो स्टेप नगरिकन यो स्टेप सिधै लेखिदिने यदि सक्नुहुन्छ भने यो लेख्न पनि पाइन्छ है। जस्तो -2x र प्लस एक्स गऱ्यो भने माइनस एक्स हुन्छ भन्ने तपाईँलाई लाग्छ भने सिधै यो स्टेप लेख्न पनि पाउँछ, एक स्टेप जम्प गर्नु मिल्छ यसमा। ओके ल जाउँ जाउँ जाउँ, सारौँ। अब फेरि यो दुइटाबाट साझा गर्नुहोस्, गर्नु सबै गर्दै जानुहोस्, आफ्नो गर्दै जानु न, किन नगरे गर्दै जानु पऱ्यो। अब यो खालको आइटम आयो भने त तपाईँहरूलाई त यो एक्जाममा एउटा यस्तो खालको क्वेसन त फिक्स, अलमोस्ट फिक्स क्वेसन नै हो। र यो 10 कक्षामा एससीमा पनि छ यस्ता क्वेसन, एससीमा पनि आउँछ। तपाईँहरू 8मा यो अहिले मैले सिकाइसकेँ, तपाईँहरू जान्नुहुन्छ, अझ म सिकाउनै बाँकी छ होइन। अहिले त बर्खे बिदामा यो त बोनस क्लास हो तपाईँहरूलाई यो भने। पोहोर पोहोर त यसरी पढ्नु पाएको थिएन नि त, पढ्नु पाएको थिएन थिएन नि, किन पढ्नु नपाएको पोहोर पोहोर चाहिँ? पोहोर पोहोर म थिइनँ नि त, पोहोर बर्खे बिदामा थिएँ, बर्खे बिदामा थिएन नि त, बर्खे बिदा पछि आयो।
पोहोर जानु पोहोर आउनु भयो र?
हजुर कसरी थाहा
हो। 7 कक्षा आउनुभयो।
पोहोर म त अनि यो साउनको बिदा के अरे बर्खे बिदा खुलेपछि आएको, बर्खे बिदा खुलेपछि आएको।
पछि।
अब यहाँ मेरो ब्याट्री सकिन सकिन लागिसक्यो, भ्याइहालौँ है त छिटो छिटो ल ल। अब यो दुईटाबाट फेरि के साझा आइरहेछ त?
X minus 2.
2, very good. ल है, रेसुले राम्रै पिकअप लिइरहेछ। 3लाई चाहिँ अलिक सेन्टरतिर भएन कि भन्ने मैले बारम्बार भनिरहेको छु है, तपाईँले यस्तो कुरा ख्याल गर्नु पऱ्यो।
सर
हजुर अब लस लिनुहोस्, के लस आयो त्यसमा?
X plus A x plus
हो, एक्स प्लस 1 र एक्स प्लस 1 टक्क लस लिने, एक्स प्लस 1। अब के बाँकी त? अब फर्स्टमा के बाँकी? एक्स प्लस, सेकेन्डमा के बाँकी? माइनस 2 बाँकी प्लस। अब यो एक्स प्लस 2सित के गुणन हुन्छ? यहाँ नभएको के?
A x minus
x minus 2 भयो, माइनस माइनस 3सित के गुणन?
त्रिसँग एक्स
ओहो ओहो ओहो, के गर्नुभयो? एलसिएम लेखिदिया हो, एलसिएम लेखिया त मिल्यो नानी। अनि यो एक्स प्लस टू सी त केले गुणन हुन्छ त यहाँ? यो ब्राकेटले गर्नुहोस् त, बन्द गर्नुहोस् त। अब यो एक्स प्लस टू सी त यहाँ त हामीले एउटा दुईवटा पद हो नि, यहाँ त तिनवटा पद हो नि त, हो कि नि त? अब यहाँ दुईवटा छ, यहाँ तिनवटा छ, के चाहिँ छैन त योसित?
X minus 2.
हो त्यो त गुणन हुनु पऱ्यो नि त। अनि एक्स माइनस टू त नभएको गुणन गर्ने भने होइन, एक्स माइनस टू। ल यहाँ माइनसको माइनस, हरको अलि लामो, ए होइन होल माइनस हो नि त, लस लिइसकेपछि त ब्राकेट क्या, के अरे यो पुरा होल डिभिजन हो नि, यहाँ होल डिभिजन, माइनसको माइनस, यो थ्रीको थ्री। अब यसको तल हेर्नुहोस्, यसको तल हेर्नुहोस् त, यहाँ कतिवटा कुरा छ, यहाँ कतिवटा कुरा छ, के चाहिँ छैन त?
X plus 2 A x plus 1 छ।
एक्स प्लस वान त छ त, यहाँ x plus one, x plus one छ त, यहाँ दुईवटा हरमा त एक्स प्लस वान छँदैछ, एक्स माइनस टू पनि छ, के चाहिँ छैन त?
एक्स
हो जे छैन त्यही गुणन गरिदिने, थ्रीसित त्यही गुणन गर्ने, के गुणन गर्नु पर्यो त? एक्सलाई ब्राकेटमा राख्नु पर्ला कि यत्तिकै गर्नु पर्ला?
यतिकै
यत्तिकै। किन ब्राकेटमा नराख्ने?
किनकि
एउटा मात्रै छ, एउटा हुनेलाई किन ब्राकेटमा राख्नु पर्यो?
सर अब काटिन्छ यो।
ल ल जानुहोस् जानुहोस् जानुहोस्। अब हेर्नुहोस् त, यो x plus two x minus two भन्ने फर्मुलामा जाँदैन, के को फर्मुला जान्छ?
जान्छ। X x square
एक्सको square minus टूको स्क्वायर, टूको स्क्वायर भने के हो?
2
सिधै लेखिदिँदा हुन्छ। ल लेख्नुहोस्, एक्सको स्क्वायर माइनस टूको स्क्वायर भने फोर, ल फोर, अनि यो माइनस थ्री र एक्स गुणन गर्नुहोस्, थ्री र एक्स गुणन गऱ्यो भने के हुन्छ? थ्री एक्स होइन त, थ्री एक्स अपन जस्ता तस्तै, तल जस्ता तस्तै, काटिन्छ त्यहाँ तल, पछि काटिएपछि त अब जे बाँकी आयो त्यही एन्सर होला नि त।
अनि
एक्स पनि काट्यो र काटिँदैन नि, अनि के गरे गुणन गर्ने, अनि एक्सले एक्सलाई एक्स स्क्वायर, एक्सले टूलाई चाहिँ गर्नु पर्दैन, गर्नै पर्दैन होला, त्यहाँ गुणन गर्नै पर्दैन होला, एन्सरै एक्सको लेख्नु होला।
ए माइनस।
गुणन
अनि सर यहाँ माइनस कसरी आयो यहाँ प्लस छ।
कहाँ ए बिगार्नु भयो नि त, कहाँ बिगार्नु भयो होला? कहाँ माइनस छ भने
यहाँ प्लस छ। ए सर यहाँ माइनस ब्राकेट खोल्दा प्लस।
कहाँ
ए होइन।
ठिक छ, यही हो, माथि सारेर अलिक त्यही हो नि, यहाँ माइनसै हो नि, प्लस होइन नि, ठिक छ नि, ठिक छ नि। एक्स स्क्वायर कुनको गरे हो? ठिक छ त, यहाँ थ्री छ, यहाँ टू लेखाएको छ,
ए सर टू हो कि खासमा
मैले पनि त्यही लेखेको छु होइन। टू थियो कि थ्री थियो क्वेसनमा? यहाँ टू हो नि होइन?
टू थियो।
ल ठिक छ।
सर एन्सर त मिलेको थियो ल।
अब एकछिन है त, अब के गर्नु पर्यो भने यहाँ हाम्रो एक्स स्क्वायर आयो, अनि एक्सवाला चाहियो नि त हामीलाई, पहिला यो लेख्ने अनि यो लेख्नु पर्यो। अर्को स्टेपमा जानुहोस् त ल, एक्स स्क्वायर होइन नि, x square minus three x, x square minus three x minus four। अब तल सार्ने जस्ता तल जस्ता जस्तै सार्ने है। अब त्यहाँ अब यता गरौँ है त, भएन। अब त्यहाँ अब फेरि यसमा हाम्रो फेरि मिड टर्म फ्याक्टराइजेसनवाला लाग्यो नि, गुणन गर्दा कति, जोड घटाउ गर्दा कति?
गुणन गर्दा
गुणन गर्दा फोर, हाम्रो यति त आइसक्यो।
जोड घटाउ गर्दा 3।
यहाँ के आयो त भन्दा x square minus three x minus four by x एउटा, एक्स प्लस वान एउटा, एक्स माइनस टू एउटा।
4 minus 1, 4 minus 1,
अब गुणन गर्दा फोर, जोड घटाउ गर्दा थ्री भनेपछि के गर्ने होला त? एक्स square Minus थ्रीको ठाउँमा थाहा छैन, minus four by x, x plus one, x minus two।
4 minus 1।
ल त के हुन्छ नानी थाहा छ नि? गुणन गर्दा फोर चाहियो नि, जोड घटाउ गर्दा थ्री चाहियो, के होला? के होला? के होइन?
2
अब मैले अघि प्रथम गर्दा कति थियो
मैले क्या छिर्ने।
45.5%
3।
अब मैले अगाडि त एक्स थियो होइन।
प्रोसेस के के भयो भन्नुहोस् त। यहाँ हामीले गुणन गर्दा 4 चाहिएको थियो, जोड घटाउ गर्दा 3 चाहिएको थियो, 4 माइनस 1 गर्नुभयो, भेरी गुड। यो माइनसले माइनसलाई ब्राकेट खोल्दा प्लस पनि भयो, 4 र एक्स 4 एक्स, 1 र एक्स एक्स, 1 एक्स लेख्नु परेन, माइनस 4 एक्स साझा एक्स माइनस 4 प्लस 1 साझा x minus 4 x minus 4 x minus 4, again common x plus 1 बाँकी, अनि तल जस्ताको तस्तै x plus 1 x plus 1 काट्यो, x minus 4 by x bracket x minus 2, 2 x कसरी आयो नि?
यो
भेरी गुड ल, भेरी गुड ल, भेरी गुड, भेरी गुड। यो त एससीमै आउने क्वेसन हो, यस्ता क्वेसनहरू एससीमै आउँछन् हैन। यो अब तपाईहरुले जान्नुभयो भने एकदमै राम्रो हुन्छ। अब यो क्वेसन गर्न सक्यो भनेपछि त तपाईहरु अब नसक्ने क्वेसन त्यहाँ कुनै छँदै छैन। सबैमा हामी खण्डीकरण गर्छौँ। खण्डीकरण गर्ने चाहिँ तीनवटा तरिकाहरू छन् क्या। पहिलो साझा लिने तरिका छ हैन, यहाँ हामीले साझा लियौँ, अलि साइडमा जानुहोस्। पहिलो साझा लिने तरिका छ, हामीले साझा लिएर यहाँ गऱ्यौँ। अनि दोस्रो साझा लिने कुनै कुनैमा अघि हामीले गरेमा के थियो, जस्तो एक्स स्क्वायर वाइ माइनस वानवाला आइटम आयो भने के गर्नुपर्ने त, यसमा त के गर्नुपर्ने, एक्स स्क्वायर माइनस वानको नि स्क्वायर गरेर के गर्नुपर्ने त, x minus 1 x plus 1।
वानको नि स्क्वायर गर्ने।
यो चाहिँ के खालको खण्डीकरण हो त, यो चाहिँ के खालको खण्डीकरण यो हो, सूत्रमा लाने खण्डीकरण हो।
यो फर्मुला
अब उयो फर्स्टको यस्तो साझा लिने खण्डीकरण हो, यो चाहिँ के खालको खण्डीकरण हो त,
यो मिड
यो
मिड टर्म फ्याक्टराइजिङ हो।
टर्म फ्याक्टराइजेसन।
अब सबैमा तपाईँ तिनवटा मध्ये एउटा लाग्छ। अनि त्यसपछि काहीँ काहीँ चाहिँ यहाँ सिधै यस्तो हामीले यो गरिसकेपछि यहाँ काटिने नै आउन सक्छ। जस्तो हाम्रो यहाँ एक्स प्लस 1 आयो भयो, यो x plus 1 x plus 1 के हुन्थ्यो, काटिन्थ्यो है।
काटिन्थ्यो।
यहाँ यदि एक्स प्लस 1 आयो भयो, यो x plus 1 x plus 1 काटिन्थ्यो, सजिलो हुन्थ्यो। तर यहाँ त्यस्तो काटिने खालको आएन, कतिपय क्वेसनमा काटिने खालको आउँछ भाइ बहिनीहरू है। ठिक छ त?
ठिक छ।
ल, यो गर्न सक्नुभयो भने तपाईँहरूलाई एकदमै राम्रो काम लाग्छ। यसलाई अलिकति फ्रिक्वेन्टली हेर्नु होला, तपाईँले धेरैभन्दा धेरै यसलाई हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि चाहिँ अरू क्वेसनहरू गर्न सक्नुहुन्छ है त। Okay, thank you, this much for today.
okay.
Thank you.